पनि गर्नु
प्रतिपक्षले के भन्यो भने हामी अहिले गृहमन्त्रीसम्मको हामी सुन्छौँ, तर हाम्रो कुरो छानबिन चाहिँ समिति नबनाइकन हुँदैन भन्ने कुरो हाम्रो यथावत छ भन्यो।
म अलिक बाहिरको कुरा राख्न चाहेँ। यो अहिले लार्केल लामाको विषयले एकदमै चर्चा पाएको छ।
अब
यो पार्टीको धारणा के छ यसमा चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यो अरू सबै विषयवस्तुमा अब मेरो आफ्नो स्वभावको पनि विषयवस्तु होला, यो सदन के गरेर खोल्ने, सदन कसरी अगाडि बढाउने, अनि त्यसपछि त्योदेखि बाहेक अरू कतैतिर त्यस्तो सुन्नु भएकै छैन।
पार्टीको धारणा होला नि, बाहिर एकदमै व्यापक चर्चाको विषय हो।
सरकारको भनाइ त चाहिँ फेरि सरकारले देला होइन, त्यस कारण म त यो सदनदेखि बाहेक तपाईँले देखिरहनु भएको छ यो सिंहदरबारको कुरा होस्, त्यस कारणले अन्तर्क्रिया छैन।
यो संसद अवरोधको जति चर्चा छ नि त्यति चर्चा त्यो पनि छ, बराबरै चर्चा भएको हुनाले मैले यहाँलाई राखेँ।
ठिकै छ, सरकारको
भनेको अहिलेलाई संसद सदन खुल्ने भयो, गृहमन्त्रीले स्पष्टीकरण के के हो उठेका प्रश्नहरूको जवाफ दिने हुनुभयो, त्यसपछि एमाले चाहिँ नि चित्त बुझेन भने के गर्छ भन्ने कुरा हो कि गृहमन्त्रीको कुरो।
त्यही त त्यो विषयवस्तु त अहिले भर्खरै पनि एमालेको सचेतकले भनिसक्नुभयो, चित्त बुझेन भने अथवा चाहिँ छानबिन समिति बनेन भनेदेखि हामी दिँदैनौँ भन्ने विषयवस्तु उहाँले राखिरहनु भएको छ छलफलको क्रममा। अरू के गर्नुहुन्छ भने त उहाँहरूलाई सोद्धा भयो।
जस्तै त्यही त म यसमै चाहिँ के सोध्न आँटेको थिएँ भने, जस्तै उहाँले के भन्नुभयो भने चित्त नबुझेको खण्डमा फेरि संसद अवरोध गर्छु भन्नुभयो होइन। अब के अरे सरकार छानबिन समिति गठन गर्ने नचाहने अहिलेको लागि, अनि एमाले चाहिँ सदन चाहिँ छानबिन समिति नभएसम्म सुचारू नगर्ने भनेको छ। भनेपछि त एकजना एकजना त यसमा त अब कम्प्रोमाइज टाइपको हुन्छ नि त।
सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यदि तपाईँहरू सुन्नुहोस्, सबै पार्टीका पनि सुनौँ, गृहमन्त्री पनि तपाईँहरू सुन्नुहोस्, तपाईँलाई चित्त बुझेन भने फेरि बसेर छलफल गरौँ, फेरि बसेर छलफल गरौँ, फेरि छलफल गरौँ नि त।
त्यसपछि थप अर्को ढङ्गले छलफल हुन्छ।
सबै कुरा सुनेपछि त जनताले पनि सुन्लान्, क्रिया होला, प्रतिक्रिया होला, सही के हो गलत के हो भन्ने होला। अहिले सरकारले तस्करीको विरुद्धमा गरेको ठिक हो भनेको छ कि जनताले, कि बेठिक भनेको छ कि, अहिले चाहिँ प्रमुख प्रतिपक्षले रोकेको ठिक भनेको छ कि बेठिक भनेको छ कि भन्ने विषयवस्तु छँदैछ नि त। निरन्तर सरकार त फेरि के छ भने यो सुशासनको जो विषयवस्तु छ नि दृढताका साथ लागेको छ, दृढताका साथ कोही पनि दोषीहरू जोसुकै परुन् तिनलाई चाहिँ नछोड्ने भनेर लागेको छ।
त्यो त छँदैछ। छलफलदेखि छलफलसम्म खासमा यो बजेट अधिवेशन किन लम्ब्याइयो भने तपाईँहरूलाई मजाले थाहा होला, केही महत्त्वपूर्ण विधेयकहरू तत्काल ल्याउनु पर्ने विषयहरू ल्याउनका लागि होला। तर संसदले त त्यति गर्दा पनि बिजनेस त पाउन सकेन होइन। त्यो अलमलमा जाने हो भने त बरु बन्द गर्दा पो ठिक होला त, सांसदहरू जिल्ला जिल्ला जान्छन्।
अब विषयवस्तु त्यस्तो होइन। विषयवस्तु के हो भने नि तपाईँले देख्नुभयो होला हामीले कति मेहनत गरेर त्यो चाहिँ मिटर ब्याज भनिन्छ नि, नाम अर्कै भए पनि त्यो स्थापितै भइसक्यो। मिटर ब्याज पीडितहरूको चाहिँ त पास गरेर छोड्यौँ नि। अहिलेको सदनमा एउटा विधेयक हामीले पास गरेका छौँ, तर गरिब जनताको पक्षमा, उत्पीडितको पक्षमा वास्तवमा हेर्नुहुन्छ भने एउटा विधेयक भए पनि एकदम खास ठाउँमा त्यहाँ चाहिँ पुगेको छ।
तर सबै सन्तुष्ट छैन, सबै सन्तुष्ट छैन।
अरू विधेयकहरू चाँडै ल्याउनु छ, सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने छ, कर्मचारी निजामत सरकार त लाए छ, कहाँ चाहिँ तपाईँको घर जाने कुरो हो र?
तपाईँको टिआरसी नै छ, सम्पत्ति शुद्धिकरण छ।
हामीलाई जनताले चाहिँ पठाएको भनेर भनेको त विधेयक बनाउनु पठाएको हो नि। यस कारण यतातिर चाहिँ छैन, सरकार त दृढताका साथ लागेको छ।